No chin up, no sit up, no running. अनि IT non IT दुइटैले एएसआईमा, सञ्चारको एएसआईमा फर्म भर्न पाउनुहुन्छ?
एकदम एकदम पाइन्छ।
वाउ, सुन्नुहोस् मित्रहरू, पानी पानी पारिदिनु पर्यो।
हजुर, प्र्याक्टिकल कुरामा खासै गाह्रो हुँदैन, एकदम जेनरल कुरोहरू हुन्छ, जेनरल एकदम बेसिकहरू कुरोहरू हुन्छ, बेसिक जान्यो भने मजाले सकिन्छ।
सर, मेरो नाम निक्लियो, निक्लिसके पछाडि चाहिँ ट्रेनिङको कुराकानीमा के के हुन्छ, के हो ड्युटी खास, टाइमिङमा यति बजेदेखि यति बजे भन्ने हुन्छ कि के हुन्छ,
चिनअप, पुसअप, रनिङ, सेटअप, यो यसमा केही हुँदैन कि केही गर्नु परेन।
के गर्नु परेन? सुन्नुहोस् मित्रहरू, नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा। हामी इन्टरभ्यूको सिरिजमा छौँ। इन्टरभ्यूकै दौरानमा आज हामी माझ एएसआई सञ्चारमा नाम निकाल्न सफल व्यक्ति अरबिन्द कुमार मण्डलजी हुनुहुन्छ। उहाँका अनुभवहरू के के हो त सञ्चार भन्ने कुराकानी र त्यसमा अप्लाई गर्दै गर्दा के कुरामा ध्यान दिनुपर्छ, त्यस्तै गरी गएर काम कर्तव्यको कुराहरू के के छन्, कस्ता खालका अब्स्ट्याकलहरू आउँछन्, सबै कुरा तपाईँहरूलाई आज छर्लङ्ग बनाउँदै हुनुहुन्छ अरबिन्द सरले। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। अरबिन्द सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर, आराम से।
आराम हुनुहुन्छ? अब अलिकति थोरै परिचयको कुराकानीमा जाउँ।
म अरबिन्द कुमार मण्डल, बारा जिल्लाबाट, हाल म काठमाडौँमा बस्दैछु।
अब अलिकति थोरै मैले तपाईँको कुराकानी गर्नु पर्दाखेरि तपाईँले स्थानीय तहमा पनि नाम निकाल्नुभयो, सङ्घमा पनि नाम निकाल्नुभयो, अहिले नेपाल प्रहरीको एएसआई सञ्चारतर्फ नाम निकालिसक्नु भएको छ र यो मध्ये तपाईँले एएसआई सञ्चारमा जाने एउटा निर्णय पनि गरिसक्नु भएको छ। अब म अरू प्रश्न यो स्थानीय तह सङ्घ भन्दा पनि नेपाल प्रहरीभित्र केन्द्रित रहन चाहे। नेपाल प्रहरीको सञ्चार भनिरहँदाखेरि यो के हो, यसलाई अलिकति क्लियर गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सञ्चार भनेको नेपाल प्रहरी अन्तर्गतको एउटा युनिट हो, शाखा हो, जसले टेक्निकल इक्विपमेन्टहरू जस्तै रेडियो सेट भयो, वाकी टाकी भयो, कम्प्युटर भयो, ड्रोन भयो, ब्याट्री भयो, साउन्ड सिस्टम भयो र पावर सप्लाई जस्तो कुराहरू कसरी यसलाई मर्मत गर्ने, ह्यान्डलिङ गर्ने, अपरेसन गर्ने जस्तो कुराहरू, कामहरू यसले गर्छ।
सञ्चारपट्टिको सेक्टरमा जाँदै गर्दाखेरि यो कुराको बारेमा चाहिँ अवगत हुनु पर्यो भनेर बुझ्दाखेरि भयो। अब अलिकति थोरै मैले यो सञ्चारमा अहिले धेरैजनाको रुचि छ, सञ्चारमा प्रवेश गर्नको लागि त्यसमा आवश्यकता पर्ने योग्यताहरू चाहिँ के के छन् त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
उमेर हदको यसमा एउटा कुरो हुन्छ, जसमा एएसआईको लागि 18 देखि 28 वर्षसम्म रहेको छ भन्ने सहीतिर तपाईँको 18 देखि 30 वर्षसम्म रहेको छ। एजुकेसनको कुरा गर्दा यसमा एएसआईको लागि एसईई कम्प्लिट गरेको हुनुपर्छ र थप यसमा 3 महिनाको इलेक्ट्रोनिक्सतिर तालिम गरेको हुनुपर्छ। एजुकेसनको कुरा गर्दा +2 कुनै फ्याकल्टीबाट IT non IT गरेको हुनु पर्यो, प्लस थपमा इलेक्ट्रोनिक्सतिर तपाईँको 3 महिनाको तालिम गरेको हुनु पर्यो या ब्याचलर इन इन्जिनियरिङ इलेक्ट्रिकलतिर या इलेक्ट्रोनिक्सतिर गरेको हुनु पर्यो।
त्यति गर्नुभयो भने यसमा अप्लाई गर्न मिल्यो।
मिल्यो मिल्यो,
अनि IT non IT दुइटैले एएसआईमा, सञ्चारको एएसआईमा फर्म भर्न पाउनुहुन्छ?
एकदम एकदम पाइन्छ।
वाउ, सुन्नुहोस् मित्रहरू, एएसआई सञ्चारमा अप्लाई गर्नको लागि IT non IT बोथले फर्म भर्न सक्नुहुन्छ, तर 3 मन्थको सर्टिफिकेट चाहिँ तपाईँहरूले राखेको हुनु पर्यो, ट्रेनिङ लिएको हुनु पर्यो, अनि बल्ल यसमा अप्लाई गर्न पाउनुहुन्छ। अनि अर्को कुराकानी, यो यसमा अप्लाई गर्दै जाने क्रममा धेरैजनाको प्रश्न आउँछ क्या मलाई, यो जस्तै फिजिकलको कुराकानी छ, फिजिकलमा चाहिँ एउटा हाइट, वेट र आइसाइटको कुराकानी छ होइन, त्यो सँगसँगै सर पुसअपको कुराकानी आउँछ कि आउँदैन, दौडिनु पर्छ कि पर्दैन भन्ने खालको क्वेसन्सहरू सोधिराख्नु भएको छ, त्यो पनि अलिकति क्लियर गरिदिनु न, फिजिकलमा चाहिँ के के गर्नुपर्छ भन्ने कुरामा।
यसमा एकदम स्पष्ट छ। यसमा एउटा प्रारम्भिक स्वास्थ्य परीक्षण भनेर हुन्छ, त्यसमा तपाईँको हाइट, वेट, चेस्ट र आईको मात्र हुन्छ। त्यो चिनअप, पुसअप, रनिङ, सेटअप, यो यसमा केही हुँदैन कि केही गर्नु परेन।
के गर्नु परेन? सुन्नुहोस् मित्रहरू, तपाईहरुले सञ्चारको एएसआईमा होस् अथवा एसआईमा होस् अथवा कम्प्युटरपट्टि होस्, त्यसमा अप्लाई गर्दै जाँदाखेरि no chin up, no sit up, no running. अब अलिकति थोरै सञ्चारको कुराकानी गर्नु पर्दाखेरि विशेष गरेर काम कर्तव्य के के गर्नुपर्छ त सञ्चारमा सिफारिस भइरहँदाखेरि, त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
यसमा मुख्य कामहरू भनेको वाकीटाकीहरू रिपेयर गर्ने, यिनीहरूको अपरेसन गर्ने, ह्यान्डलिङ गर्ने, त्यस्तै सिसिटिभी हुन्छ, ड्रोन हुन्छ, साउन्ड सिस्टम हुन्छ, ब्याट्री हुन्छ, पावर सप्लाई हुन्छ। यसमा यिनीहरूको त्यही हो, रिपेयर गर्ने, यिनीहरूलाई ह्यान्डलिङ गर्ने, यिनीहरूले अपरेट गर्ने, यस्तै कुराहरू यसको विशेष काम मेन चाहिँ।
मेन चाहिँ त्यहाँ काम कर्तव्यमा त्यो कुरा आयो।
हजुर,
अनि अर्को कुरा, नेपाल प्रहरीमा नर्मल्ली यता जनपद साइडतिर हेर्ने हो भने ड्युटीको कुराकानी गर्दै गर्दा धेरैजनालाई कन्फ्युज छ, सर यो प्राविधिकपट्टिकोले चाहिँ के हो ड्युटी, खास टाइमिङमा यति बजेदेखि यति बजे भन्ने हुन्छ कि के हुन्छ, त्यसको बारेमा पनि सोधिदिनुहोस् भनेर कमेन्ट गर्नुभएको छ, त्यसको बारेमा पनि अलिकति क्लियर गरिदिनुहोस् न।
यसमा ठ्याक्कै निजामती जस्तै हुन्छ कि।
निजामतीकै जस्तो भयो प्राविधिकपट्टिमा 9 to 5
हजुर हजुर, 9 to 5 नै हो कि यसमा निजामती जस्तै, त्यसलाई यसमा ढुक्क हुनुहोस्, त्यता कन्फ्युजनतिर नजानुहोस्।
एउटै टाइम फ्रेममा बसेर हुने भयो है।
हजुर,
ल ठिक छ। अब अर्को प्रश्न धेरैजनाले सोध्ने, सर जागिर त खाने, पैसोको कुरो चाहिँ के छ भन्नुहुन्छ के? हाम्रो यो स्यालेरीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ एएसआई को लागि चाहिँ कति छ स्यालेरी चाहिँ?
यसको खरिदार सरह जस्तै हुन्छ। यसको अहिले हाल हाम्रो 2082को अहिले यसको 32,856 रहेको छ। यसमा थप धेरै सुविधाहरू हुन्छ।
अरू अरू सुविधाहरू पनि हुन्छ। यो चाहिँ एउटा बेसिक स्यालेरी भयो, त्यसमा अरू एडिसनल कुराकानीहरू पनि आउँछ आउनको लागि है।
हजुर हजुर,
भनेपछि मित्रहरू चिजबिज छँदैछ, अरू एक्स्ट्रा पनि छ। यो चाहिँ तपाईँहरूले चाहिँ मेन पाउने स्यालेरी चाहिँ यो भयो भनेर बुझ्नु होला। र एसआई को लागि हाम्रो जुन निजामतीको सुब्बाको कुराकानी आउँछ सेम त्यही अनुसारले नै गइ नै हाल्छ। अनि अर्को एउटा प्रश्न आयो धेरैजनाले सोध्नु भएको, सर मेरो नाम निक्लियो, निक्लिसके पछाडि चाहिँ ट्रेनिङको कुराकानीमा के के हुन्छ त्यसको बारेमा पनि सोधिदिनुहोस् भनेर भन्नुभएको छ, त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
यसमा बेसिक ट्रेनिङ हुन्छ, तपाईँको 3 महिनाको बेसिक ट्रेनिङ हुन्छ। यसमा खासै एडभान्स जस्तो गाह्रो हुँदैन, सजिलै हुन्छ, मजाले कटिन्छ।
नर्मली के के कुराहरू इन्क्लुड हुन्छ त्यसमा, अलिकति थोरै, जस्तै कुद्नुपर्ने, पुसअप गर्नुपर्ने, फिजिकल ट्रेनिङहरू हुने हो कि यो इक्विपमेन्टसँग रिलेटेड जानकारी ट्रेनिङ हुने हो?
त्यसमा दुवै कुरो आउँछ।
दुइटै कुरा हुन्छ,
हजुर, फिजिकलको पनि कुरो आउँछ र इक्विपमेन्ट टुल्सहरू हुन्छ।
तर मेन फोकस चाहिँ इक्विपमेन्टतिर जान्छ फिजिकल भन्दा पनि है।
एक्ज्याक्टली
एकदमै त्यही भनेर बुझ्दाखेरि हुन्छ, बुझ्नु होला मित्रहरू।
हुन्छ।
र मैले फेरि पनि एउटा जानकारी गराउन चाहेँ, मैले अहिले तपाईँहरूकै प्रश्न अनुसारले उहाँमा क्वेसनहरू राखिराखेको छु। तपाईँहरूले चाहिँ आफूलाई चाहिँ के प्रश्न छ त कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र लोकसेवाको पुरै डिटेल्सको लागि नयाँ भ्याकेन्सीको कुराकानी गर्नु पर्दाखेरि, त्यस्तै गरी गएर अब क्वेसन्सहरू के के आउँछ भन्ने कुराकानी गर्नु पर्दाखेरि र त्यस्तै गरी गएर तपाईँहरूलाई लोकसेवाको फुल डिटेल्सको लागि सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्दैछ, मन परिरहेको छ भने लाइक गर्नु पनि नबिर्सनु होला। साथसाथै तपाईँहरूले सञ्चारको कक्षाको लागि यतापट्टि गएर प्रहरी अन्तर्गतकै कम्प्युटरपट्टिको कक्षाको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब म एकछिन इन्टरभ्यूको सिरिजतिर अगाडि बढ्छु। अब यसमा हामीले तयारी गर्दै जाँदा पढ्नको लागि पनि केही एउटा आइडिया त होला होइन, कसरी तयारी गर्नुपर्ने रहेछ, जस्तै सब्जेक्टिभको कुरा होला, अब्जेक्टिभको कुरा होला, यसको पाठ्यक्रमको बारेमा अलिकति थोरै जानकारी दिनुहोस् न।
हजुर, यसको सब्जेक्टिभ अब्जेक्टिभको कुरा गर्दा अब्जेक्टिभ त एकदम सजिलो छ, टक्क टक्क पढ्यो मिल्यो त्यो सकिन्छ।
हजुर,
मेन यसमा फोकस गर्नुपर्ने कुरो भनेको रिटेनमा हो कि।
रिटर्नमा सब्जेक्टिभको कुरामा।
हजुर, सब्जेक्टिभको कुराकानी यसमा मैले आफ्नो एक्सपिरियन्सको कुरो गर्दा र म्याक्सिमम् सरहरूको पनि यसमा रिकमेन्डेसन यही हुन्छ कि तपाईँले फुल इफोर्टको साथ रिटेनलाई बढी फोकस गर्नुहोस्, मजाले सकिन्छ, एकदम मजाले सकिन्छ।
हजुर हजुर, त्यो गरियो भने सहज, त्यो भयो भने सहज भयो। ल ठिक छ, यो चाहिँ अब्जेक्टिभ र सब्जेक्टिभको कुराकानीमा। अनि प्र्याक्टिकलको कुराकानीमा चाहिँ के हुन्छ खासमा यसमा?
प्र्याक्टिकलको कुरामा खासै गाह्रो हुँदैन, एकदम जेनरल कुरोहरू हुन्छ, जेनरल एकदम बेसिकहरू कुरोहरू हुन्छ, बेसिक जान्यो भने मजाले सकिन्छ,
है, मजाले गर्न सक्नुहुन्छ। जुन क्लासमा पढाएको कुरालाई मात्र फोकस गरियो भनेदेखि पुगिहाल्छ, अरू दायाँ बायाँ सोचेर बस्नु परेन है।
हजुर, परेन परेन।
अब अलिकति थोरै जस्तै हामीले अब्जेक्टिभको कुराकानी गऱ्यौँ, त्यस्तै गरी गएर सब्जेक्टिभको कुराकानी गऱ्यौँ र प्र्याक्टिकलको कुराकानी पनि गऱ्यौँ। अनि इन्टरभ्यू भन्ने पनि कुरा आउँछ यसमा।
हजुर,
इन्टरभ्यूमा चाहिँ के हुँदो रहेछ खासमा, कस्ता खालका प्रश्नहरू सोधिँदो रहेछ, माहौल चाहिँ कस्तो हुँदो रहेछ इन्टरभ्यूमा,
इन्टरभ्यूमा 5-6 जना त्यहाँ सरहरू बसेको हुनुहुन्छ र हाम्रो कार्य सम्बन्धी मात्र प्रश्नहरू आउँछ, खासै डेप्थमा जानु परेन, बेसिकै कुरोहरू मात्र बुझ्यो।
बेसिक कन्सेप्टहरू चाहिँ थाहा हुनु
हजुर, बेसिक कुरा अब थाहा भयो भने सकिन्छ, मजाले सकिन्छ, त्यस्तो खासै गाह्रो साह्रो मान्नु परेन।
परेन है। अब अन्तिमको कुराकानी गर्दाखेरि टिप्स एन्ड ट्रिक्सको कुराकानीहरू पनि आउँछ, म त्यतातिर पनि जान्छु। र फेरि पनि तपाईँहरूलाई लोकसेवाको एकदमै अप टु डेट इन्फर्मेसन चाहिराखेको हुन्छ भने डिआइटी सोल्युसनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र साथै हाम्रो फेसबुक पनि छ, हाम्रो टिकटक पनि छ, त्यसमा पनि तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ र लोकसेवामा अप टु डेट हुन सक्नुहुन्छ। र नेपाल प्रहरीको एसआई, एएसआई जति पनि छ आइटीपट्टिको, त्यसको कक्षाको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गरेर कक्षामा पनि जोडिन सक्नुहुन्छ। अब म अन्तिम प्रश्नमा जान्छु, टिप्स एन्ड ट्रिक्समा। टिप्स एन्ड ट्रिक्सको कुराकानी गर्नु पर्दाखेरि यो सञ्चारको तयार गर्दै जाँदा अथवा नेपाल प्रहरीको कम्प्युटरपट्टिको तयारी गर्दै जाँदाखेरि कसरी अगाडि बढियो भने चाहिँ अहिलेको यो जुन जित तपाईँले हासिल गर्नुभएको छ त्यो जित चाहिँ हासिल हुन्छ त भन्ने कुरामा छोटो मिठो एउटा टिप्स दिन हुनको लागि अनुरोध गर्दछु।
मैले मेरो एक्सपिरियन्स अनुसार त मैले सरकै आइडियोलोजी फलो गरेको हो।
हजुर,
जति सरले भन्नुहुन्छ त्यति गऱ्यो भने मजाले सकिन्छ, मजाले पुगिन्छ। र सरले भन्नुहुन्छ कि अब्जेक्टिभलाई थोरै फोकस गर्ने तर एकदम निरन्तरता दिने कि त्यसमा जानु पर्यो।
कन्टिन्युटी चाहियो,
हजुर, निरन्तरता, धैर्य र मेहनत पनि एकदम जरुरी छ।
धैर्य पनि चाहियो, मेहनत पनि चाहियो। हजुर,
त्यो अन्तर्गत गएपछि मजाले सकिन्छ। रिटर्नको लागि पनि त्यही मैले अघि भनेकै कुरो, मेन त्यसलाई फोकस गर्नुहोस्। रिटर्नमा एकदम फुल इफोर्टको साथ, जस्तै 5 मिनट हुन्छ नि, 5 मिनट अगाडि सक्ने गरी प्र्याक्टिस गर्नुपर्छ कि।
मल्टिपल टाइम्स लेख्नु पर्यो,
हजुर, मल्टिपल टाइम्स एकदम, जस्तै सरले भन्नुहुन्छ नि, क्लासमै भन्नुहुन्छ कि एकपटक भएन, दुईपटक भएन, त्यसले 5चोटि 10चोटि गरी लेख्नुहोस्, एकदम वाटर वाटर गर्नुहोस् कि त्यसलाई एकदम।
पानी पानी पारिदिनु पर्यो पुरै।
हजुर, मजाले सकिन्छ एकदम।
त्यति गरियो भने सकिन्छ, सम्भव छ।
मैले त्यही गरेको, त्यही फलो गरेको रुटिन एकदम।
त्यो गर्नुभयो भने सम्भव भइ नै हाल्यो। ल मित्रहरू, अब मेन टिप्स बुझि नै हाल्नुहोस्। कन्टिन्युटीको कुराकानी, मेहनतको कुराकानी र मल्टिपल टाइम्स राइटिङको कुराकानीमा फोकस गर्नुहोस् र सक्दो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने सफलता तपाईँको हातमा छ। अब आज यहाँ आइदिनु भयो, आफ्नो अनुभव सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much sir, thank you so much.